बीचमा यो विश्वास अथवा फेथ भन्ने शीर्षकमा रहेर आजको वचन म तपाईँहरूको बीचमा बाँड्नेछु र यो हामी सबैजनाको लागि हुनेछ। हामीले विश्वास गरेको दिनदेखि नै अथवा ख्रिस्ट येशूलाई प्रभु र मुक्तिदाताको रूपमा स्वीकार गरेदेखि नै यो शब्द सुन्दै आएको हो, होइन? विश्वास भन्ने यो एउटा शब्द छ जुन शब्द हामीले ख्रिस्टलाई विश्वास गरेदेखि नै सुन्दै आएको र हामीले अभ्यास पनि गरिराखेका छौँ। तर हामी क्रिस्चियनहरूको विश्वास र अन्य जातिहरूको विश्वासमा ह्युज डिफरेन्स छ, होइन? धेरै ठुलो त्यहाँनिर धाँधो छ। हामीले विश्वास गर्छौँ नदेखिने परमेश्वरलाई, होइन? हामीले चाहिँ एउटा तस्बिर नभएको परमेश्वरलाई हामीले विश्वास गर्छौँ। तपाईँले जिजसको इमेज देख्नु भएको छ होला, त्यो जिजस होइन, तपाईँहरू भ्रममा नपर्नुहोस् है। धेरैचोटि त्यो वालपेपरहरूमा, होइन, रिल्सहरूमा कता कति जिजसको फोटो भनेर प्रदर्शन गरिराखेको हुन्छ। त्यो चाहिँ एउटा एक्टरको फोटो, होइन, काल्पनिक व्यक्तिको अथवा कोही एक्टरको फोटोलाई प्रदर्शन गरिएको छ। येशू ख्रिस्ट यस्तो समयमा जन्मिनुभयो जसको समयमा क्यामेरा पनि थिएन, होइन, टेक्नोलोजीको जमाना पनि थिएन। त्यस्तो समयमा येशू ख्रिस्ट यो संसारमा आउनुभयो अनि उहाँले संसारमा धेरै कुराहरू संसारभरि सबै भरिने गरेर नै उहाँले आफ्नो वचनहरू, परमेश्वरको वचन उहाँले आफ्नो पूर्ण जीवनकालभरि नै गर्नुभएको सेवा, होइन, परमेश्वरको राज्य भन्ने त्यो शीर्षकभन्दा बाहिर उहाँ कहिले पनि जानु भएन उहाँ, होइन। जुनै कन्क्लुजनमा पनि हामी गएर हेर्छौँ भने परमेश्वरको राज्य भनेर उहाँले फोकस गर्नुभएको छ। चाहे त्यो दुष्ट आत्मालाई निकाल्दा होस्, चाहे बिरामीहरूलाई निको पार्दा होस्, चाहे विवाह भोजमा होस्, जहीँ पनि उहाँले परमेश्वरको राज्यलाई पहिलो प्राथमिकता दिनुभएको छ। अनि येशू ख्रिस्टको समयमा कुनै पनि क्यामेराहरूको विकास नभएको कारणले गर्दाखेरि उहाँको तस्बिर वा फोटोहरू पनि मानिसहरूले खिचेर क्याप्चर गरेर राख्न पाएन। अनि हामीले विश्वास गरेको प्रभुको चाहिँ कुनै पनि तस्बिर वा स्वरूप चाहिँ छैन। अनि उहाँले त्यो दिन पनि चाहनु भएन सायद, होइन? सायद आज उहाँको तस्बिर भएको भए त्यो फोटोमा मान्छे झुक्ने थियो, होइन? त्यो फोटो चाहिँ सबैको घरमा अथवा फोटोलाई नै मूर्ति एउटा फ्रेम बनाएर मान्छेले चाहिँ राखेर सजाउने थियो होला। त्यो येशूलाई भन्दा बढी के त त्यो मूर्तिलाई, त्यो फोटोलाई आफूले भित्रबाट चाहिँ त्यो धुपहरू चढाउने, होइन, भेटीहरू चढाउने त्यस्तो खालको कार्यहरू हुने प्रबल सम्भावना प्रभुले देख्नुभएको कारणले गर्दाखेरि उहाँले त्यो फोटोहरूको कुनै पनि आकृतिहरू उहाँ संसारमा छोड्नु भएन। हामीले विश्वास गर्ने परमेश्वर चाहिँ नदेखिने परमेश्वर हो, जसको वास्तविक तस्बिर पनि मान्छेले कल्पना गर्न सक्दैन। तर अरूले, होइन, अरू मान्छेहरू किन मरिहत्ते गर्छन् भन्दाखेरि उनीहरूले कल्पना गरेर के गरेका छन्, चित्र निकालेका छन्। अब तपाईँ विचार गर्नुहोस्, 20वटा हात यसो गरेको राति तपाईँले भेट्नुभयो भने तपाईँले त्यसलाई ईश्वर भन्नुहुन्छ कि तपाईँ डराएर भाग्नुहुन्छ, होइन? दारा पनि निस्किराखेको छ, हात पनि 10-15वटा छ। तर हाम्रो प्रभु त सिम्पल हो नि, होइन? हामीले बुझ्ने भाषा हामी जस्तै उहाँ, जसलाई भेट्दा बडो आनन्दका साथ चेलाहरू उहाँको वरिपरि बसेका छन्, होइन? उहाँसँग खाँदाखेरि, सङ्गति गर्दाखेरि बडो आनन्द भएको छ त्यहाँनिर, शान्ति। प्रभु तपाईँ हाम्रो घरबाट नजानुहोस्, तपाईँ यहाँ आउनुहोस् बास बस्न भनेर चेलाहरूले बोलाउनु भएको छ प्रभुलाई। त्यो किन त्यसो गरियो भन्दाखेरि प्रभुसँगको भेट वास्तवमै आशिषमय थियो, वास्तवमै शान्तिप्रिय थियो त्यो। तर मान्छेहरूले कल्पना गरेको ईश्वर कस्तो छ? भयानक छ, डरलाग्दो छ, जसको छेउमा एक्लो मान्छे हामी जान सकिँदैन। मान्छेले कल्पना गरेको ईश्वरहरू कति डरलाग्दो छ संसारमा, होइन? जसको अगाडि दिउँसै, रातिको कुरै नगरौँ, होइन, दिउँसै पनि तपाईँ र हामी एकजना सिङ्गल व्यक्ति उसको अगाडि गएर उभिन सक्ने अवस्थाहरू छैन। हाम्रो विश्वास र उनीहरूको विश्वास कति फरक छ, धेरै फरक छ, एकदमै ठुलो डिफरेन्स छ उनीहरूले गर्ने विश्वास र हामीले गर्ने विश्वास, होइन? तर हाम्रो प्रभुले विश्वासको बारेमा मत्तीको पुस्तक 17 अध्यायको 20 पद तपाईँहरूले निकाल्न सक्नुहुनेछ। नयाँ करारको मत्तीको पुस्तक 17 अध्यायको 20 पदमा येशूले त्यहाँनिर एकजनाले पढिदिनु भयो भने धेरै राम्रो हुने थियो।
उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका अल्पविश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यौ भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन। आमेन।
परमेश्वरले आशिष दिनुभएको छ यो वचनमा हामी सबैजनालाई। येशू ख्रीष्टले यो वचनको विश्वासको मामलामा संसारको सबैभन्दा सानो थोकलाई प्रयोग गर्नुभयो, होइन? यो ब्रह्माण्डमा भएको सबैभन्दा सानो थोक के हुन सक्छ? रायोको दानाभन्दा सानो कुराहरू संसारमा छैन। येशूले के भन्नुभयो? यदि तिमीहरूमा रायोको दाना, मेरो हातमा रायोको दाना छ, तपाईँहरूले देख्न सक्नु हुँदैन यो रायोको दाना, त्यति सानो छ यो रायोको दाना, होइन? शारीरिक रूपमा अथवा आँखामा कमजोर भएको व्यक्तिले यो रायोको दानालाई नजिकबाट लिएर पनि हेर्न सक्दैन। प्रभु येशू ख्रीष्टले यो मत्तीको 17 अध्यायको 20 पदमा उहाँले आफ्नो चेलाहरूलाई अथवा त्यहाँको मान्छेहरूलाई सबैभन्दा सानो कुराको माग गर्नुभयो अथवा उदाहरण दिएर उहाँले भन्नुभयो, यदि तिमीहरूमा रायोको दाना जत्रो मात्रै पनि विश्वास थियो भने तिमीहरूले यो पहाडलाई, यो डाँडालाई, कत्रो हुन्छ त्यो, होइन? रायोको दाना एकतिर राख्नुहोस् र एउटा पहाड राख्नुहोस् एकतिर, त्यो कम्पेरिजन गरेर हामीले हेर्दाखेरि त्यो रायोको दाना कति इन्टु गर्दा त्यो पहाड जत्रो हुन्छ, होइन? त्यसको कुनै लेखाजोखा छैन। तर प्रभु येशूले विश्वासको पक्षमा उभिएर भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ उहाँले? तिमीहरूमा यो रायोको दाना जत्रो मात्रै विश्वास छ भने पनि त्यो ठुलो पहाडलाई उखेलेर अर्कोतिर खस भन्यो भने त्यो सम्भव छ। विश्वासको शक्ति त्यस्तो हुन्छ भने बाइबलमा येशूले भन्नुभयो, पावर अफ फेथ, होइन? विश्वासको शक्ति। एउटा ठुलो पहाड एकातिर उभिएको छ र एउटा रायोको दाना एकातिर राखिएको छ। त्यो हाम्रो मानवीय हिसाबले कुन ठुलो हो, होइन? हाम्रो दृष्टिकोणले कुन चाहिँ ठुलो शक्तिशाली हो? पक्कै पनि त्यो पहाड शक्तिशाली हो, त्यो पहाड धेरै ठुलो हो। तर परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ आफ्नो चेलाहरूलाई, यदि तिमीहरूमा रायोको दाना जत्रो मात्रै विश्वास थियो भने पनि तिमीहरूले जित्नेछौ। आमेन। अनि आज तपाईँ र मसँग के साँच्चै रायोको दाना जत्रो विश्वास हामीहरूले पनि बोकेर हिँडेका छौँ कि हाम्रो हृदयमा विश्वासको कुनै क्षेत्र नै छैन, विश्वासको कुनै बिउ नै छैन, है? येशू ख्रीष्टको यो घटनाक्रम चाहिँ के भएको छ भन्दाखेरि एउटा सानो केटोलाई भूत लागेको छ अगाडिको कथामा हामीले हेऱ्यौँ भने। अनि त्यो भूत निकाल्नको लागि पनि उनीहरूले कसलाई पुकार्नु परेको छ? गुरुज्यूलाई, रब्बीलाई पर्खेर बसेका छन् उनीहरू। तर रब्बी गुरुले त के गर्नुभएको थियो? आफ्नो चेलाहरूलाई पनि अधिकार दिइसक्नु भएको थियो। अधिकार पाएको उनीहरूले प्रयोग मात्रै गर्नुपर्ने थियो, अथवा भूत आत्मा लागेको केटालाई प्रार्थना मात्रै गरिदिनु पर्ने थियो। त्यसपछि त्यो भूतले आज्ञा मानेर त्यो केटाबाट निस्केर जाने थियो। तर तिनीहरूले त्यसो गर्न सकेनन्। किन? किनकि उनीहरूको अविश्वासको कारणले गर्दाखेरि, उनीहरूको भित्र डरको कारणले गर्दाखेरि, उनीहरूसँग भएको त्रासको कारणले गर्दाखेरि त्यो केटोबाट उनीहरूले भूत आत्मा निकाल्न सकेन। धेरैचोटि हामी पनि के गर्छौँ, मण्डलीको पास्टरलाई, अगुवाहरूलाई हामीले पर्खेर बसिराखेका हुन्छौँ, होइन? धेरैचोटि ए आएर प्रार्थना गरिदिए हुन्थ्यो, म यस्तो भएँ, उस्तो भयो, मेरो यो भइराखेको छैन, त्यही भइराखेको छैन। उहाँहरू आएर प्रार्थना गरिदिने एउटा असल कुरा छ र यो गरिदिनु पनि पर्छ। तर तपाईँसँग पनि परमेश्वरले काम गर्नुहुन्छ, अथवा परमेश्वरको आत्माले तपाईँको जीवनबाट पनि पास्टर अगुवाहरूभन्दा पनि ठुला ठुला काम गर्न सक्नुहुन्छ। तर त्यहाँनिर के को जरुरत छ? रायोको दाना जत्रो विश्वासको जरुरत छ। परमेश्वरले अब सबै बिउहरूभन्दा सानो बिउको प्रयोग गर्नुभयो, होइन? उहाँले फर्सीको दानालाई प्रयोग गर्न सक्नुहुन्थ्यो, मकैको दानालाई प्रयोग गर्न सक्नुहुन्थ्यो, गहुँको दानालाई प्रयोग गर्न सक्नुहुन्थ्यो, तर तिनीहरू ठुलो भए। रायोको दानाको कम्पेयर गर्ने हो भने त्यो धेरै ठुलो हो। तर परमेश्वरले अथवा प्रभुले त्यत्रो ठुलो विश्वास माग्नु भएको छैन। यो धेरै ठुलो शब्दलाई उहाँले प्रयोग गर्नुभएको छ, होइन? अब त्यो पहाड भनेको चाहिँ त्यो डाँडा भन्ने अर्थ लागेको होइन त्यहाँनिर, त्यो चाहिँ समस्याको पहाडहरू, होइन? रोग बिरामको पहाडहरू, अभावको पहाडहरू आउँछ हाम्रो जीवनमा, होइन?
सबै कुराहरू थुनिएको अवस्थाहरूमा हामी धेरैचोटि हिँडिराखेका हुन्छौँ। यता हेरे पनि अब अप्सन छैन, होइन, कसैलाई भन्ने पनि बाटो हुँदैन, कसलाई भन्ने, कहाँ जाने, कसलाई सुनाउने, सबैतिर ढोकाहरू बन्द भएको अवस्थाहरूमा धेरैचोटि हामी गुज्रिन्छौँ। अझै यो काठमाडौँ भन्ने सहरमा हामी त्यस्तो कन्डिसनमा धेरैचोटि हामी पुग्छौँ। त्यति बेला चाहिँ त्यो एउटा हाम्रो लागि के बन्न जान्छ, एउटा पर्वत जस्तो बन्न जान्छ, सबैतिर ढोकाहरू बन्द भएको बेला। तर त्यतिखेर चाहिँ उठेर यो रायोको दाना जत्रो विश्वास लिएर हामीले घोषणा गर्नुपर्ने हुन्छ, प्रार्थना गर्नुपर्ने हुन्छ, प्रभु तपाईँ मेरो पक्षमा हुनुहुन्छ, तपाईँले मद्वारा भएर काम गर्नुहुन्छ, तपाईँले यो मेरो रायोको दाना जत्रो विश्वासमा यो म अगाडि उभिएको ठुलो पहाडहरूलाई हटाउन सक्नुहुन्छ भनेर तपाईँले प्रार्थना गर्नुभयो भने परमेश्वरले इमिडिएटली त्यतिखेर रियाक्सन गर्न सुरु गर्नुहुन्छ। क्रिया भएपछि त्यहाँ प्रतिक्रिया अवश्य हुन्छ। हाम्रो क्रिस्चियनिटीमा चाहिँ अरूमा चाहिँ हुँदैन, फेरि क्रियाले प्रतिक्रिया जनाउँदैन, फेरि त्यो मृत, त्यो कुनै पनि निर्जीव वस्तुहरूको अगाडि गएर उनीहरूले क्रिया गरिराखेका हुन्छन् नि, होइन? उनीहरूले आफ्नो दुई हात जोडेर, होइन, अगाडि के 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 लिएर उनीहरू उभिएर गरे क्रिया गरेको त्यो चाहिँ होइन, क्रिया उनीहरूको जीवनबाट निस्किरहेको, तर प्रतिक्रिया फर्केर आउँदैन त्यहाँबाट चाहिँ। तर तपाईँ र मैले विश्वास गरेको प्रभुको अगाडि हामी कुनै पनि एक्सन, क्रिया गर्छौँ भने, एक्सन गर्छौँ भने रियाक्सन फर्केर आउँछ। क्रिया हामी प्रार्थना गर्छौँ भने त्यसको चाहिँ फिडब्याक, होइन, प्रतिक्रिया परमेश्वरले हामीलाई दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि प्रभु येशूले भन्नुभयो, यदि तिमीहरूमा रायोको दाना जत्रो मात्रै विश्वास थियो भने तिमीहरूको बीचबाट यो पहाडहरू हटेर जाने थियो, तर ए अविश्वासी हो भनेर उहाँले भन्नुभयो। अहिलेको जेनेरेसनलाई परमेश्वरले अविश्वासी पुस्ता भनेर उहाँले येशूले भन्नुभएको छ, ढोङ्गीहरू भनेर भन्नु। हामी त्यस्तो समय, त्यस्तो परिस्थितिमा अहिले हामी जिराखेका छौँ। अहिलेको यो रिसेन्ट समय भनेको एकदमै अविश्वास गर्ने पुस्ता, परमेश्वरको नाउँ त उनीहरूले सुनेका छन् तर उनीहरूको विश्वास परमेश्वरमा छैन। उनीहरू आफ्नो पिठ्यौँ, आफ्नो यता यो ब्याक साइड परमेश्वरलाई देखाएर उनीहरू आफ्नो बाटो हिँडिराखेका छन्। त्यस्तो अविश्वासी पुस्ताहरूको बिचमा तिमीहरू खडा छौ भनेर येशूले चुनौती दिनुभयो। ढोगी पुस्ता, होइन, निर्दयी पुस्ताहरू, दया माया नभएको पुस्ताहरू भनेर अहिलेको यो जेनेरेसनलाई परमेश्वरले भन्नुभएको छ। त्यस्तो पुस्ताहरूको बिचमा हामीले यो रायोको दाना जत्रो विश्वासलाई प्रदर्शन गर्नुपर्नेछ। यो रायोको दाना जत्रो विश्वासलाई बोकेर हिँड्नुपर्नेछ। च्यालेन्ज छ हाम्रो अगाडि। अनि सबै मान्छेले चाहेको के हो? सक्सेस, करियर, राम्रो भविष्य, राम्रो घर, कार, गाडी, सफलता, परिवार, राम्रो एजुकेसन, यो सबै मान्छेले चाहेको हो। तर त्यो भिडमा रायोको दाना जत्रो विश्वास बोकेर परमेश्वरलाई प्रसन्न पार्न हिँडेको चाहिँ हामी मण्डलीहरू मात्रै हो। हाम्रो मण्डलीलाई थुप्रै चुनौती छ। त्यसकारण येशूले के भन्नुभयो? तिमीहरू श्रापित पुस्ताको माझमा खडा छौ, त्यसकारण आफ्नो विश्वासलाई नमार, त्यसलाई अलाइभ राख, जिउँदो राख, तिमीहरूको विश्वासलाई काम गर्न देऊ भनेर चाहिँ उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो। आज हामी मण्डलीलाई त्यो कुराहरू भन्नुभएको छ। त्यसकारण हामीले यो रायोको दाना जत्रो विश्वासलाई हामीले पक्रिराख्नु पर्नेछ, यसलाई जिउँदो पारिराख्नु पर्नेछ, यसलाई क्रियाशील बनाइराख्नु पर्नेछ। अनि यो रायोको दानाको सानो बिउलाई येशूले हातमा लिएर उहाँले त्यहाँ भएका मानिसहरूलाई भन्नुभयो, तिमीहरूमा धेरै ठुलो विश्वास परमेश्वरले चाहनु भएको छैन, तर यो सानो एउटा रायोको दाना जत्रो विश्वास मात्रै तिमीहरूमा भयो भने त्यो पर्याप्त हो परमेश्वरको अगाडि भनेर उहाँले भन्नुभयो। अब यूहन्नाको पुस्तक 20 अध्यायको 29 पदलाई पनि हामी हेर्नेछौँ। बुक अफ जोन, होइन, यूहन्नाको पुस्तकको 20 अध्यायको 29 पदमा त्यहाँनिर पनि विश्वासको मामलामा येशू ख्रीष्टले के भन्नुहुन्छ सो कुरा 20:29 येशूले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेको कारणले ममाथि विश्वास गरेका हौ भनेर उहाँले प्रश्न गर्नुभएको छ। धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। येशू ख्रीष्टको समय अवधि आजभन्दा 2025 वर्ष अगाडि जो येशू ख्रीष्ट चाहिँ इजरायलमा आउनुभयो, त्यहाँका मानिसहरूले मात्रै उहाँलाई देखे। देखेर पनि धेरैचोटि त्यहाँका मान्छेहरूले विश्वास गरेनन्, होइन? कतिले के भने पानीमाथि हिँड्दै गर्दाखेरि येशूलाई के भने, ओहो भूत लागेको, भूत आयो, होइन, बिहान बिहान तर्साउने आयो। किनकि अब यहुदीहरूले त्यतिखेरको त्यहाँको समाजले पानीभित्र भूत आत्माहरू हुन्छन्, बास गर्छन् भन्ने विश्वास गर्थ्यो। अनि येशू ख्रीष्ट पनि पानीमाथिबाट भएर हिँडेर आउनुभयो। अनि तिनीहरूले के विश्वास गरे भन्दाखेरि बिहान बिहान झिसमिसेमा बिहान 3 बजे, होइन, बिहानको त्यतिखेर येशू ख्रीष्ट पानीमाथि हिँडेर आउँदै गर्नुहुँदाखेरि तिनीहरूले अविश्वास गरेर येशूलाई के भने, भूत आयो भनेर भने। अब हामीले हेर्न सक्छौँ ती व्यक्तिहरू त्यस्ता व्यक्तिहरू हुन् जो चाहिँ हरेक दिन येशू ख्रीष्टसँगै खाने पिउने बस्ने, सँगै बातचित गर्ने, येशूका बाणीहरू सुन्ने, आश्चर्य कर्महरू हेर्ने, होइन, येशू ख्रीष्टले गर्नुभएको सबै किसिमका मिराकल्सहरू देखेका व्यक्तिहरू जसले बारम्बार 24 घन्टा येशूलाई देखिरहे, तिनीहरूले पनि पटक पटक येशूलाई अविश्वास गरेको छ। अनि उनीहरूले येशूलाई चाहिँ वास्तविक रूपमा उनीहरूले प्रभु भनेर विश्वास गरेको छैन, तर उनीहरूले शङ्काको दृष्टिले भ्रम, होइन, विभिन्न कारणले येशूलाई हेरिराखेका छन्। अनि तर येशूले यहाँनिर के भन्यो, तिमीहरूले चाहिँ अथवा तिमीले मलाई देखेर विश्वास गर्यौ, होइन, देखेपछि त सबैले विश्वास गर्छन् नि, होइन र? अहिले यो वर्तमान समयमा येशू ख्रीष्ट आउनुभएको भए सबैले विश्वास गर्थे। अब उहाँको बाटो पछ्याउनु नपछ्याउनु त्यो उनीहरूको छनौटको विषय हुन्थ्यो, तर प्रभुलाई विश्वास चाहिँ 100% मान्छेले गर्थे। येशूले देखाउनु भएको बाटोमा हिँड्नु नहिँड्नु त्यो मान्छेहरूको छनौटको विषय हुन्थ्यो, तर येशू प्रभु नै हो भनेर विश्वास चाहिँ 100मा 100% मान्छेले नै गर्थे, किनकि उहाँ त साक्षात् शरीरमा आउनुभएको हो नि त, होइन? उहाँ फिजिकल रूपमा नै संसारमा आउनुभएको हो। अनि उहाँले गर्नुभएको कामहरू पनि ईश्वरीय नै थियो। सबै कुराहरू हेर्दाखेरि त्यहाँनिर अविश्वास गर्नुपर्ने कुनै कारणहरू छैन, तर ती चाहिँ देखेर विश्वास गर्नेहरूको जमात हो। त्यो चाहिँ देखेर विश्वास गर्नेहरूको हुल हो त्यतिखेर। अनि येशूले त्यहाँनिर थोमालाई, 12जना चेलाहरूमध्येको एकजना थोमा, होइन, जसले चाहिँ येशू ख्रीष्टको यो हत्केलामा काँटी हानिएको यो प्वालमा हात नछिरान्जेल त म मरिगए विश्वास गर्दिनँ भनेको हो नि त उसले। त्यस्तो सम्मको अविश्वास, त्यो हृदयको कठोरता, होइन, हृदयको चाम्रोपन भन्छ नि, त्यो त्यस्तो खालको बोकेर येशूमा चाहिँ हामीले पनि धेरैचोटि विश्वास गर्न सक्दैनौँ। त्यो चेलाहरूको जस्तो कठोर हृदय हामीसँग छ भने पनि धेरैचोटि येशूलाई विश्वास गर्नु अहिलेको यो समयमा पनि गाह्रो छ, होइन? र येशूले के भन्नुभयो, थोमा तिम्रो हात ल्याऊ, त्यसपछि यो प्वालमा जहाँनिर किल्ला गाडेको छ यहाँनिर हात छिराऊ भनेर त्यो प्वालमा हात लगाएपछि मात्रै येशूले ओहो, ए थोमाले ओहो तपाईँ त प्रभु नै हुनुहुँदो रहेछ, अब बल्ल मैले चिन्न सकेँ भनेर स्वीकार गरेको छ। अनि येशूले तुरुन्तै थोमालाई के भन्नुभयो, तिमीले चाहिँ देखेर मलाई विश्वास गर्यौ, तर ती मानिसहरू पछि आउने, अब हामीहरूलाई त्यतिखेर येशूको अगाडि त हामीहरू पनि थियौँ त्यहाँनिर, अनि उहाँले भन्दै हुनुहुन्छ त्यो नदेखिकन मलाई विश्वास गर्नेहरू चाहिँ अत्यन्तै धन्यको हुन्, तिनीहरू चाहिँ आशिषित हुन्, तिनीहरू बडा असल मानिसहरू हुन् भनेर यहाँनिर येशूले विश्वासको मामलामा भन्दै हुनुहुन्छ। धन्य हुन् तिनीहरू जसले मलाई देखेका छैनन् र पनि विश्वास गर्छन्। अहिलेको पुस्ता अथवा येशू ख्रीष्टको स्वर्गारोहणपछि उहाँलाई कसैले कहीँ कहिले देखेनन्, कुनै कालखण्डमा येशू ख्रीष्टलाई देखेका छैनन् र हामीहरूले पनि देखेका छैनौँ। र येशू ख्रीष्टको दोस्रो आगमनभन्दा अगाडि हामीले येशूलाई देख्नेवाला छैनौँ। यो लेखेर राख्नुहोस् जहाँ पनि, होइन, अनि मनन पनि गर्नुहोस्, हामीले येशू ख्रीष्टलाई उहाँको दोस्रो आगमनसम्म देख्ने छैनौँ। तर अहिले संसारमा धेरै म जिजस हुँ, होइन, एउटा टिकटक लाइभमा हिजो आज भाइरल छ नि एउटा नेपाली केटो, होइन, येशू चाहिँ इजरायलमा आउन सक्नुहुन्छ भने नेपाली किन हुन सक्दैन, म येशू भनेर अहिले यङ केटा आएको छ नि एउटा, होइन। तपाईँले अब नहेरेको राम्रो, तर मैले यो प्रसङ्गवश भनेको। उसको फलोवर पनि धेरै पुगिसकेको छ, अनि उसले फन्ड रेज पनि गर्दैछ सोसल वर्क गर्नको लागि। यस्ता यस्तै मान्छेहरू हो दुष्टले चलाउने पनि। अनि म जिजस हुँ अनि मलाई मान्न दिनेहरू तिमीहरू क्रिस्चियनहरूको डिबेट चाहिँ किन भनेर उसले चाहिँ त्यहाँनिर ल्याइराखेको छ। तर येशू ख्रीष्टलाई हामीले देख्नेवाला छैनौँ अहिले। उहाँको दोस्रो आगमनपछि मात्रै हामी उहाँलाई भेट्न सक्छौँ। तर वर्तमान समयमा आमा र बुवाको यो विवाह अथवा त्यो सम्भोग पछाडि त्यो प्रक्रियाबाट भएर येशू ख्रीष्ट फेरि संसारमा आउनु हुँदैन। यदि कोही त्यसरी आउँछ भने त्यो मान्छे चाहिँ दुष्ट हो, श्रापित हो बाइबलको भाषामा। किनकि त्यो मान्छेले चाहिँ मान्छेलाई भ्रममा पार्छ, त्यो मान्छेले मानिसहरूलाई नष्ट गर्छ, त्यो मान्छेले मानिसहरूलाई मृत्युको बाटोमा अगुवाई गरेर लान्छ। त्यसकारण ऊ आफै पनि नाश हुन्छ र उसलाई पछ्याउने सबै मानिसहरू पनि खत्तम भएर जान्छ। त्यसकारण त्यस्ता खालको कुनै पनि क्षेत्रमा आउँछन् भने हामीहरू मण्डली भ्रममा पर्नु हुँदैन। हामीले गरेको विश्वासबाट चाहिँ हामी अविश्वास गरेर अरू त्यो भ्रमतिर हामी लाग्नु हुँदैन। त्यसकारणले गर्दाखेरि तपाईँ र हामीलाई यो पुस्तालाई चाहिँ प्रभुले धन्यको हुन् तिनीहरू जसले मलाई नदेखी विश्वास गरे। आज त्यो लाइनमा तपाईँ र म छौँ। येशूले त्यतिखेर भन्नुभएको लाइन के हो? धन्य हुन् तिनीहरू जसले मलाई नदेखिकन विश्वास गरे। त्यो लाइनमा तपाईँ र हामी त्यो लाइनभित्र छौँ। आज तपाईँ र मैले येशू ख्रीष्टलाई देखेका छैनौँ। उहाँको कुनै फोटो, उहाँको कुनै मूर्ति, उहाँको कुनै पनि स्वरूप तपाईँ र मलाई दिएको छैन। तर हामीले हृदयमा के भनेर विश्वास गरेका छौँ? हामीले विश्वास गरेको प्रभु साँचो हुनुहुन्छ। हामीले विश्वास गरेको प्रभु चाहिँ मुक्तिदाता हुनुहुन्छ। हामीले विश्वास गरेको प्रभु यतिखेर स्वर्गमा पिताको दाहिने हाततिर विराजमान भएर बस्नुभएको छ। हामीले विश्वास गरेको प्रभु एक दिन राज गर्नको लागि संसारमा फर्केर आउनुहुन्छ भनेर हामीले हाम्रो हृदयमा विश्वास गरेका छौँ। र येशूले भन्नुभयो तिनीहरू चाहिँ धन्यको हुन् भनेर उहाँले भन्नुभयो। त्यसकारण हाम्रो विश्वासलाई ढलफल गर्न होइन, कहिलेकाहीँ ओहो भने जस्तो हुन्छ, कहिलेकाहीँ तलमाथि तलमाथि भइरहन्छ हाम्रो विश्वास, होइन। सँगैको साथीले प्रगति गर्दाखेरि, सँगैको साथी अगाडि पुग्दाखेरि होइन, त्यस्तो कुराले पनि हाम्रो विश्वासलाई हल्लाइदिन्छ। मैले चर्चमा जान गएको कारणले यो कुरा गर्न पाइनँ, होइन, उसले त त्यस्तो दुई नम्बरी काम गरेर छक्काएर ऊ धेरै माथि पुगिसक्यो, तर मैले त गरौँ भने मेरो नैतिकताले दिँदैन, परमेश्वरको वचनले दिँदैन, अनि म धेरै पछि परेँ। हाम्रो विश्वासमा होइन तलमाथि तलमाथि गर्ने कुराहरू धेरै आउँछ। त्यस कारणले गर्दाखेरि हाम्रो विश्वासलाई हामीले बचाइराख्नु पर्नेछ। अब यो विश्वास भन्ने चिज चाहिँ फेरि देखिन्छ, यो नदेखिने कुरा चाहिँ होइन है। फेरि विश्वास चाहिँ हाम्रो काममा देखिन्छ। सबैले भन्नुहोस् त, विश्वास हाम्रो काममा देखिन्छ। विश्वास साँच्चै नै हाम्रो काममा देखिने कुरा हो। अब तपाईँ र हामी उत्पत्तिको पुस्तकमा फर्केर जाउँ। उत्पत्तिको पुस्तक 6 अध्याय त्यसलाई हामी हेरौँ। त्यहाँनिर नोआको बारेमा र पृथ्वीमा भएको ठुलो जल प्रलयको बारेमा लेखिएको छ। नोआले परमेश्वरमाथि विश्वास गरेको थियो, तर नोआले गरेको विश्वास चाहिँ अब उनको काममा प्रकट भएको छ। हामीले 13 देखि तल 22 सम्म हामीले हेऱ्यौँ भने, यसकारण परमेश्वरले नोआलाई भन्नुभयो, सबै मानिसहरूको अन्त्य गर्ने मैले अठोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु। तैँले गोपेर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकत्राले लिप्नु। तैँले त्यो यसरी बनाउनु, जहाजको लम्बाइ 140 मिटर, उचाइ 23 मिटर र उचाइ 14 मिटरको होस्। जहाजमा उज्यालो आओस् भनेर त्यो माथिबाट एक हात छोडेर टुङ्ग्याउनु। जहाजको ढोका त्यसको एकापट्टि राख्नु, पहिलो, दोस्रो र तेस्रो तला भएको त्यो बनाउनु। जीवनको सास हुने आकाशमुनिका सबै प्राणीलाई म सर्वनाश पार्नलाई पृथ्वीमा जल प्रलय ल्याउनेछु र पृथ्वीमा भएको हरेक प्राणी मर्नेछ। तर तँसँग चाहिँ म आफ्नो करार स्थापित गर्नेछु र तेरो छोराहरू, तेरी पत्नी र तेरा बुहारीहरू समेत जहाजमा आउनेछस्। सबै जीवित प्राणीहरूमध्ये हरेक जात भाले र पोथी दुई दुई गरी जहाजमा ले र तिनीहरू पनि तसँग बाँचिरहन्। पन्छीहरूमध्ये तिनीहरूका जात जात अनुसार, पशुहरूमध्ये तिनीहरूका जात जात अनुसार र जमिनमा घस्रने सबै प्राणीहरूमध्ये जात जात अनुसार सबै थरीका दुईवटा तिनीहरू जीवित रहनलाई तँकहाँ आउनेछन्। हरेक किसिमका आहारा पनि तैँले आफ्नो साथमा जम्मा गरेर राख्नु, ती तेरो र तिनीहरूका निम्ति आहारा हुनेछन्। परमेश्वरले नोआलाई आज्ञा गर्नुभयो बमोजिम तिनले सबै गरे भनेर यहाँ लेखिएको छ। अब यो उहिले धेरै वर्ष अगाडि होइन, अहिले अब बाइबलीय दृष्टिकोणमा पृथ्वीको उत्पत्ति भएको 6000 वर्ष भयो होइन, लाखौँ करोडौँ वर्ष पुगेको छैन। अनि यो पृथ्वी उत्पत्ति भएको केही समय पछाडि मानिसहरू एकदमै धेरै वृद्धि भए, मानिसहरूले पृथ्वी ढाकिएर भरे होइन। तर परमेश्वरको दृष्टिमा मानिसहरूले के गरे? खराब काम गरे, मान्छेले अधर्मको कामहरू गरे, मान्छेहरू व्यभिचारी भए, लोभी भए, अहङ्कारी, डाहा गर्ने, परमेश्वरलाई छोडेर हातले मूर्तिहरू बनाउने, मूर्तिको वरिपरि नाच्ने, मूर्तिलाई चढाउने, अनि मूर्तिलाई भन्ने, ए मूर्ति तिमी नै हो हाम्रो ईश्वर, तिमीले नै हामीलाई जीवन दियौ भनेर परमेश्वरदेखि तिनीहरू तर्केर गए। र परमेश्वरले मानिस बनाउनु भएको कारण परमेश्वर बडो दुखित हुनुभयो। 6 तपाईँले 6मा हेर्नुहोस्, पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो भनेर लेखिएको छ। परमेश्वरले पशु प्राणी बनाउनु भएकोमा उहाँ दुखित हुनु भएन, पन्छीहरू बनाउनु भएकोमा पनि उहाँ दुखित हुनु भएन, पृथ्वीमा भएको सबै खोला नाला पहाड पर्वत सबै कुराहरूसँग उहाँ दुखित हुनु भएन। तर सबैभन्दा सर्वोत्कृष्ट प्राणी मानिस बनाएकोमा चाहिँ परमेश्वर साह्रै दुखित हुनुभयो। जीवनमा धेरैचोटि हामीले पनि परमेश्वरलाई दुखित तुल्याइराखेका हुन सक्छौँ होइन। परमेश्वरले नचाहँदा नचाहँदै पनि हामीले उहाँको विरुद्धमा कामहरू गरिराखेको हुन सक्छौँ। त्यसैले धेरैचोटि हामीले परमेश्वरको नाउँमा हामीले शान्त समय बिताउनु जरुरी छ। उहाँसँग एक्लै, वरिपरि कोही पनि नभएर सिर्फ आफू परमेश्वरको वचन राखेर क्वाइट प्रार्थनामा बस्नु जरुरी छ। त्यति बेला परमेश्वरले आत्मामा तपाईँ र मेरो कमजोरीहरू देखाउनुहुन्छ। हामीलाई विवेकले तैँले यो काम चाहिँ गर्नु नहुने थियो भनेर दोष आउँछ। परमेश्वर सिधा आएर मान्छे जस्तो, ए तैँले यसो गरिस्, त्यो गर्नु नहुने हो भनेर भन्नुहुन्न। तर परमेश्वरको आत्मा बोल्नु हुँदाखेरि हाम्रो विवेकमा बोल्नुहुन्छ उहाँले। कुनै काम हामीले गऱ्यौँ भने त्यसले हामीलाई पिरोल्छ विवेकमा, त्यो चाहिँ परमेश्वरबाट होइन भनेर हामीले बुझ्नुपर्छ होइन। आत्मामा हामीलाई दुःख महसुस हुन्छ होइन, शान्ति हुँदैन। अनि त्यसले चाहिँ त्यो चाहिँ के हामीले बुझ्नुपर्छ भन्दाखेरि मैले गलत गरेछु, मैले गरेको काम गलत रहेछ भने हामीले रियलाइज गरेर परमेश्वरसँग पश्चाताप गर्नुपर्छ। परमेश्वरसँग हामीले फेरि हाम्रो पापको क्षमाको लागि हामी जानुपर्छ। विवेकले हामीलाई दोषाउँछ धेरैचोटि। अनि यहाँनिर परमेश्वरले त्यो बेलाको समयमा सबै मान्छेहरू चाहिँ अविश्वासीहरू थिए, दुष्ट मान्छेहरू। अनि परमेश्वरले अब नोआ एकजना व्यक्ति मात्रै पृथ्वीमा धर्मी देख्नुभयो र परमेश्वरले के भन्नुभयो नोआलाई, अब तैँले जहाज बनाउनु होइन, पृथ्वीमा ठुलो पानी पर्न लागेको छ अनि पानी पर्नेछ र सबै मान्छेहरू नष्ट हुनेछन्, तर त्यो जहाजभित्र जसले विश्वास गरेर आउँछ त्यो मान्छे मात्रै के गरिनेछ, बचाइनेछ भनेर प्रभुले भन्नुभयो। अब त्यो परमेश्वरको वचन विश्वास गर्ने मान्छे एकजना नोआ मात्रै थिए। नोआले परमेश्वरको वचनलाई विश्वास गरे र उनले काम गर्न सुरु गरे। अब यो एक दिनमा सकिने कुरो होइन, फेरि जहाज बनाउनको लागि धेरै वर्ष लागेको छ। अनि योनाको उमेर त्यतिखेर जलप्रलय यो पृथ्वीमा पानी आउँदाखेरि कति वर्षको थियो? उहाँ 600 वर्षको हुनुहुन्थ्यो योना। 600 वर्षको नोआ भन्ने मान्छे, बुढो मान्छेले के गर्दैछ? जहाज बनाउँदैछ र प्रचार पनि गर्दैछ उसले मान्छेलाई के भनेर, ए मान्छेहरू, जाति जातिका दाजुभाइहरू, दिदीबहिनीहरू, अब परमेश्वरले पृथ्वीमा ठुलो पानी पार्दै हुनुहुन्छ, तिमीहरूले मलाई जहाज बनाउन सघाऊ, हामी सबैजना यो जहाजभित्र जाउँ र जहाजभित्र बस्ने मान्छेलाई मात्रै पानीदेखि सुरक्षित हुनेछ, अरू सबैजना पानीमा डुबेर मर्नेछन् भनेर भन्दाखेरि मान्छेहरूले के भने, यो बुढो बौलायो, दिउँसै मातेर हिँड्छ, के भनेको यस्तो, कसरी हुन्छ भनेर खिल्ली उडाउँछ नि होइन। उसले गरेको काम, परमेश्वरको वचनमा उसले गरेको विश्वासमा मान्छेहरूले चाहिँ के गरेका छन्? तिरस्कार गरेका छन्। अब यो आजको दिनमा परिवारमा तपाईँ एक्लो विश्वासी हुनुहुन्छ होला, अरू परिवारले के भन्छ, ए तेरो प्रभुले के गर्छ भनेको धेरैचोटि हामीले पनि सुनेर आएको हो, तपाईँले पनि सुन्नुहुन्छ यो कुराहरू। परिवारमा एक्लो विश्वासी हुँदाखेरि धेरै गाह्रो छ यो कुराहरू।
अब यो पृथ्वीको एक्लो मान्छे नोआ एक्लैले परमेश्वरमा विश्वास गरे। त्यसपछि परमेश्वरमा उनले गरेको विश्वास चाहिँ उनले के गरे? काममा प्रकट गरे। उनले जहाज बनाए र जहाज परमेश्वरले भन्नुभयो जस्तै अब हरेक पन्छीहरूको पनि जोडी जोडी, पृथ्वीमा भएको पशुहरूको पनि जोडी जोडी गरेर जहाजभित्र लगाए र उनी र उनको पत्नी र उनको छोरा बुहारीहरू सबैजनालाई जहाजभित्र उनले लगाए। त्यसपछि जहाजको ढोका के भयो? बन्द भयो। त्यसपछि के भयो भन्दाखेरि पानी पर्न सुरु भयो। अनि बाहिरबाट मान्छेले ढकढक गरे, नोआ ढोका खोलिदेऊ, खोलिदेऊ हाम्रो लागि, हामी पनि भित्र आउन चाहन्छौँ भनेर त्यो बिलौना गरे, पश्चाताप गरे, रोए कराए। तर परमेश्वरले त्यो ढोका बन्द गरिसक्नु भएको थियो, त्यो अब खोल्नेवाला थिएन। अनि 40 दिन र 40 रातसम्म पृथ्वीमा पानी परेको छ त्यति बेला। अनि यो 40 दिन र 40 रातसम्म ठुलो पानी परिरहँदाखेरि यो जति पनि संसारमा भएको अग्लो टाकुराभन्दा अझै 7 फिट माथिसम्म पानी जम्मा भएको छ भनेर चाहिँ भनिएको छ। त्यति धेरै पृथ्वीमा पानी पर्यो अनि सबै जातिहरू परमेश्वरले नष्ट गर्नुभयो, तर नोआ मात्रै अन्तिममा बचाए। किन? किन भन्दाखेरि उनले परमेश्वरमा विश्वास गरेको कारण। आमेन। अनि यो अहिले हामीहरू पुस्ता जो छौँ, हामीलाई पनि मानिसहरूले खिसीटिउरी गर्छन्, विरोध गर्छन्, गिल्ला गर्छन्। प्रभुलाई विश्वास गरेको कारणले उनीहरूले आफ्नो मुख खुम्चाउँछन्, तर हामीले दुःख मान्नु पर्दैन। नोआको जलप्रलयभन्दा पनि डरलाग्दो दिनहरू आउँदैछ। त्यो बेलामा केवल परमेश्वरमा भरोसा गर्ने मान्छेहरू मात्रै बचाइनेछन्। मानिसहरूले बिलौना गर्नेछन् त्यो दिन। धनी मान्छेहरू, राजाहरू, पृथ्वीको शासकहरू चिच्याउनेछन्, कराउनेछन्, तर परमेश्वरले कुनै पनि प्रतिक्रिया दिनुहुने छैन। उनीहरूको निम्ति परमेश्वरले पुरा उहाँको आँखा बन्द गर्नुहुनेछ, उहाँको कानलाई पनि बन्द गर्नुहुनेछ। तर त्यो दिन उहाँ परमेश्वर चाहिँ अहिले प्रभुलाई विश्वास गरेको जमातसँग मात्रै उहाँ रहनुहुनेछ। त्यसकारण यो नोआको विश्वासलाई पनि परमेश्वरले त्यो काममा देख्नुभयो। त्यसकारण हामीले गरेको यो विश्वास पनि हाम्रो काममा हामी देखिनुपर्छ। हामीले गरेको विश्वास पनि हाम्रो काममा प्रकट हुनुपर्छ। नत्र त हामी याकुबको पुस्तकले भने जस्तै विश्वास चाहिँ छ भन्छौँ, काम चाहिँ छैन भने फेरि त्यो विश्वास चाहिँ लङ्गडो हो, अपाङ्ग विश्वास हो त्यो, होइन? एउटा मात्रै खुट्टा भएको मान्छे चलाउन गर्न सक्दैन। याकुबको पुस्तकको माग के हो? काम विश्वास, काम विश्वास, विश्वास काम, काम विश्वास, सँगसँगै जानुपर्छ। यो एउटा छोडियो भने एउटाको कुनै अर्थ हुँदैन भनेर याकुबले स्पष्टसँग भन्छ। याकुबले के भन्छ? ए मूर्ख हो, काम बिनाको विश्वास मरेतुल्य हो भन्ने कुरो के तिमीहरूलाई थाहा छैन भनेर याकुबको पुस्तकले भन्छ, होइन? कामलाई मात्रै विश्वास गर्ने, कामलाई मात्रै फोकस गर्ने मान्छे पनि मूर्ख हो, र मेरो मनमा विश्वास छ नि भन्ने मात्रै मान्छे पनि मूर्ख हो, होइन? तर कामसँगै विश्वास पनि जरुरी। यो दुईटा एउटा कोइन त्यसको दुईटा पाटो जस्तो, होइन? अथवा नङ र मासु जस्तो यसको कनेक्सन छ यो विश्वासको चाहिँ। यति साह्रो घनिष्ठ छ यो काम र विश्वास। त्यसकारण हामीले गरेको विश्वास पनि हाम्रो कामहरूमा देखिनु पर्दछ। अनि यो धेरैचोटि हाम्रो विश्वास धर्मराउँछ पनि, होइन? विश्वास धेरैचोटि विश्वास हामी आत्तिन्छौँ पनि। अनि त्यो परमेश्वरको राइट टाइम हामीले पर्खिन नसक्दाखेरि धेरै समय मान्छेहरूले आफ्नो विश्वासबाट तर्केर गएको पनि संसारमा धेरै उदाहरणहरू छ। 2018मा हामी धनकुटाको एउटा जङ्गलमा एउटा लास गाड्दै थियौँ। त्यो बेलामा एउटा भर्खरको जवान दाई हुनुहुन्थ्यो, त्यस्तै त्यति बेलामा 30-32 वर्षको उमेर, उहाँ चाहिँ किडनी ड्यामेज भएर बित्नुभएको थियो भोपा क्याम्पमा। अनि उहाँलाई बिहानको 10 बजी ल्याइयो र हामी र हाम्रो सुसमाचारको टिम हामी त्यहाँनिर पनि सघाउनको लागि गएका थियौँ। र हामीले त्यो कफन, होइन, त्यो खाल्डो खनेकोमा त्यो लास राख्नको लागि त्यहाँको चर्चहरू, त्यहाँको मानिसहरू भेला भए। धेरैजना मान्छेहरू त्यो जङ्गलमा बस्नुभएको थियो र त्यहाँनिर सबै दफन कार्यको लागि हाम्रो टिमलाई जिम्मा दिनुभएको थियो र त्यहाँनिर मैले प्रचार गर्दै थिएँ र मान्छेको मृत्यु किन छ, मृत्यु पछाडि आशा छ कि छैन भन्ने कुरा जब 15-20 मिनट प्रचार गर्दाखेरि त्यहाँको सबै समुदाय रुखको हाँगाहरू, रुखहरू भचाएर उनीहरू हामीलाई आक्रमण गर्नको लागि आए, त्यहाँको सबै गाउँलेहरू। अनि त्यहाँनिर धेरै जोखिम थियो हाम्रो लागि। अब के उभिएर प्रचार गरिराख्ने कि भाग्ने, होइन? सबै गाउँलेहरूले हामीलाई घेरेको थियो। तर हामीले त्यतिखेर त्यो लिम्बू समुदाय भएकोले गर्दाखेरि मलाई पनि धेरै लिम्बू भाषा चाहिँ होइन, तर दुई चारवटा आउने भएकोले गर्दा पनि मैले उहाँलाई के भने भन्दाखेरि, तपाईँहरू पनि लिम्बुई वंशको हुनुहुँदो रहेछ, म पनि लिम्बुई हो भनेर मैले लिम्बू भाषाबाट भने। त्यसो भनेपछि उनीहरू अलिकति ब्याक सरे। अनि म तपाईँहरूलाई लिम्बू भाषामा केही दुई चार शब्द भन्न चाहन्छु, मेरो कुरा पनि सुन्नुहोस् भनेपछि उनीहरूले त्यो सबै उनीहरूको हातमा भएको डन्ठाहरू फ्याँकेर मेरो कुरा सुन्न थाले। अनि त्यो परिस्थितिहरू जटिल रूपमा आइराख्दाखेरि चाहिँ हाम्रो विश्वास पनि धेरैचोटि हामी धर्मराउँछौँ, होइन? ओहो अब के हुन्छ होला, छोडिदिउँ कि। अनि कतिचोटि हामी सम्झौता गर्न पुग्छौँ। जस्तै 3 वर्ष अगाडि यहाँ यो माथिल्लो घरको पछाडिपट्टिको एउटा अङ्कल आन्टीहरूले हाम्रो नानीलाई बिहान दिनालाई माग्न आउनुभयो। अनि के भएको थियो भन्दाखेरि त्यो घरबाट चाहिँ 7 तोला सुन हराएको थियो, अनि 3-4 लाख रुपियाँ पैसा हराएको थियो। अनि त्यहाँको अङ्कल आन्टीहरू चाहिँ यहाँ कहिलेकाहीँ आइराख्नुहुन्छ, त्यति बेला पनि आइराख्नुहुन्थ्यो। अनि त्यहाँ मसिनो बच्चाहरू छ। अनि अब त्यो सुन हराएको त पत्ता लगाउनु पर्यो। अनि यो तन्त्र मन्त्र गर्नेको घरमा जाँदाखेरि उहाँले के भन्नु भन्दाखेरि सानो बच्चाहरू जो 9 वर्ष कटेका छैनन् त्यस्तो बच्चा दुईजना लिएर आउनुहोस् भनेर भन्नुभएछ त्यो तन्त्र मन्त्र गर्ने व्यक्तिले। अनि बिहानै त्यहाँको आन्टी दिदी यहाँ आउनुभएको थियो, अनि तपाईँको नानी हामीलाई एकछिन दिनु पर्यो भन्नुभयो। अनि म त बडो सक भएँ, कहिले पनि नसुनेको होइन। अनि किन भन्दाखेरि धामीकोमा लानु पर्यो, त्यो सुन कसले लगेको छ यो नानीहरूबाट उसले पत्ता लगाउँछ भने। अनि मैले मानिनँ, त्यो सिधै इन्कार गरेँ, हाम्रो नानी त्यस्तोमा चाहिँ हामी दिँदैनौँ, किनकि हाम्रो विश्वास यस्तो हो भनेर भन्दाखेरि उहाँ फर्केर जानुभयो। अनि पछि अरू नानी लानुभयो, त्यो के के भयो त्यो उनीहरूले जानुन् होइन। त्यसको धेरैचोटि हाम्रो जीवनमा पनि यस्तो कुराहरू आउँछ। त्यसो तर हाम्रो विश्वास चाहिँ केमा अडिएको छ त्यो कुरा चाहिँ व्यवहारमा देखिनुपर्छ फेरि, होइन? विश्वासीहरू पनि धेरैचोटि के हुन्छन् भन्दाखेरि एउटा वर्सिप लिडरको श्रीमती हो, चिनजानकै मान्छे हो होइन, उहाँको श्रीमतीलाई पनि कोटेश्वरमा त्यस्तै मान्छेले लिएर आउनु भनेर दुईचोटि लगेको मैले खुद भेटाएको छु, तर नाम नभनौँ। त्यस्तै किसिमको शारीरिक रूपमा उहाँ अस्वास्थ्य हुनुहुन्थ्यो, तर त्यो चाहिँ विश्वासै काममा देखिएन। अब त्यो चाहिँ अविश्वास होइन, यता पनि ठिक्क उता पनि ठिक्क, त्यो काहीँ पनि एउटा बलियो विश्वास नै छैन। तर हामी मण्डलीले, हामी विश्वासीले त्यस्तो खालको सम्झौता गर्नु हुँदैन। मरे पनि प्रभुको, बाँचे पनि प्रभुकै, यो दुईटा कुरा मात्रै हामीसँग रहन्छ। म बाँचुन्जेल म प्रभुको हो, मरिगएँ भने पनि म प्रभुको हो। मेरो विश्वास अरू दोस्रो कुरासँग म साट्ने छैन। त्यो खालको विश्वास हामीसँग हुनुपर्छ, त्यो खालको स्थिरपन हामीसँग हुनुपर्छ। नत्र भए सम्झौता गरेर हामी जिराखेका छौँ भने दुष्टले पनि तपाईँ र मलाई पछ्याइहिँडेको हुन्छ। कहाँ यसले कमजोरी गर्छ, कहाँ यसले मौका दिन्छ र यसलाई अट्याक गरौँ, यसमा समस्या ल्याउँ भनेर। त्यसकारण हामीले कुनै पनि किसिमको हाम्रो विश्वासमा सम्झौता गर्नु हुँदैन। एकचोटि ढोग्न के हुन्छ र, होइन? एकचोटि खाना, एकचोटि त हो नि। सुरुमा मान्छेलाई शैतानले पनि ठुलो कुराहरू लिएर आउँदैन, सानो कुराहरू। एकदमै पापको जन्म चाहिँ हाम्रो विवेकमा हुने होइन, हाम्रो मस्तिष्कमा। अनि त्यो जब त्यो गर्भधारण भएपछि मात्रै त्यो के गरिन्छ, देखिन्छ नि त संसारमा, होइन? तर पापको सुरुवात त हाम्रो आफ्नो मनमा हुन्छ, कल्पनादेखि सुरु हुन्छ पाप, होइन? एउटा मान्छेले गलत खालको त्यो त्यहाँबाट यति थुत्न पाए, त्यहाँदेखि यति गर्न पाए भनेर कल्पना गर्छ, होइन? त्यसपछि ऊ के गर्छ, काममा पनि ऊ त्यतैतिर अग्रसर हुन्छ, होइन? अनि काम गर्न थाल्छ, अनि त्यो के हो, पछि गएर त्यो पापमा जन्मिन्छ। अनि पाप त्यो ठुलो भएपछि त्यो पापले उसलाई पनि मार्छ, उसको परिवारलाई पनि मार्छ, उसको साथी सङ्गीको रिलेसनहरू सबै, सेवाकाईहरू सबै खत्तम भएर जान्छ। तर उसँग परमेश्वरको अनुग्रह चाहिँ रहिरहन्छ, त्यति मात्रै बाँच्छ, अरू केही पनि रहँदैन। मान्छेको यो यति साह्रो सेन्सिटिभ छ यो, त्यसकारण पापलाई त्यो गर्भधारण गरे पनि जन्माउनु दिनु हुँदैन त्यो पापलाई। त्यसलाई जसरी हुन्छ नियन्त्रण गरेर राख्ने हो, प्रार्थना गरेर त्यसलाई तोड्ने हो। तर पाप जन्म्यो भने त्यसले भस्म गरेर छाड्छ, त्यसले सबै सफाप गरेर छाड्छ। अनि अविश्वासको पाप सोलोमनको जीवनमा पनि जन्मेको हामीले देखेका छौँ, होइन? एउटा श्रीमती मात्रै परमेश्वरले त्यो साउलको छोरी मात्रै उसले विवाह गरेर जीवनभरि बसेको भए पनि उसले सबै शत्रुहरू परमेश्वरले उसको हातमा दिनुभएको थियो, जित्थ्यो। उसले जानेको कुटनीति, उसले जानेको राजनीति प्रयोग नगरे भए पनि परमेश्वरले उसलाई संसारमा सबैभन्दा शक्तिशाली राजै तुल्याइसक्नु भएको थियो, दिनुहुन्थ्यो। तर कहिलेकाहीँ मान्छेले अब परमेश्वरलाई एकासित साइड लाएर आफै बढी काम गर्ने भएर पनि काम बिग्रिन्छ, होइन? तर दाउद त्यस्तो थिएन नि। दाउदले त सानो युद्धमा पनि परमेश्वरलाई सोधेका थिए, होइन? उनले विश्वास गरेको कारण ठुलो युद्धहरू गर्दा पनि परमेश्वरलाई सोधेर मात्रै जान्थे, प्रभु जाउँ कि नजाउँ, तिनीहरूलाई आक्रमण गरौँ कि नगरौँ, तपाईँ के भन्नुहुन्छ, होइन? तपाईँले आक्रमण गर भन्नुहुन्छ भने म जान्छु, आक्रमण नगर भन्नुहुन्छ भने म जाँदिनँ भनेर दाउदले हरेक उनको लडाइँमा सोधेर परमेश्वरसँग काम गरेका छन्। त्यस कारणले गर्दाखेरि हामीले यो सानो रायोको दाना जत्रो विश्वास हामीमा छ, हामीले यसलाई बचाइराख्नुपर्छ। हामीले यसलाई अन्तिम दिनसम्म नै जीवित राख्नुपर्छ, नभए हामी पनि संसारमा अरू कुराहरूमा तर्केर जान सक्छौँ। संसारमा हामीलाई भ्रम सिर्जना गर्ने धेरै कुराहरू छ, हामीलाई अभर पार्ने धेरै कुराहरू पर्खेर बसेको छ, होइन? हामीलाई परमेश्वरमा गरेको हाम्रो विश्वासदेखि तर्केर जानको लागि संसारमा हजारौँ जालहरू बिछ्याइएको छ। सबै मान्छेको आफ्नै आफ्नै किसिमको, वृद्ध मान्छेको लागि त्यही किसिमको छ, जवानहरूको लागि त्यही किसिमको छ, बालबच्चाहरूको लागि त्यही किसिमको छ। संसारमा विश्वासदेखि तर्काएर लानको लागि शैतानले पनि फरक फरक क्याटेगोरीको कुराहरू राखेको छ। त्यसकारण हामी चनाखो भएर, स्थिर भएर हामीले गरेको यो सानो विश्वासलाई पक्रिराख्नु पर्नेछ अनि यसलाई अन्तिम दिनसम्म हामीले जोगाइराख्नु पर्नेछ अनि अन्तिम दिनसम्म हामीले यसलाई पक्रिराख्नु पर्नेछ। परमेश्वरले हामी सबैजनालाई आजको वचनमा आशिष।